सस्पेक्टेड सिए छ, त्यसलाई पनि तुरुन्तै रेफर गरेका छौँ।
भिडियो एक्सरे होइन, तपाईँको उमेर अनुसारले अथवा त्यहाँबाट पानी निकालेर हेर्ने हो कि भन्ने हुन्छ के।
उहाँले पनि यहाँको नतिजाहरू प्राप्त गर्नुभएको छ, उहाँ पनि एकदम सन्तुष्ट हुनुभएको छ। उहाँहरूलाई पनि विशेष सहयोगको लागि विशेष धन्यवाद दिन चाहन्छु।
र उहाँहरू 24 जना सबैलाई हामीले थर्मोकोगुलेसन प्रविधिबाट उपचार पनि गरिसकेका छौँ। अब उहाँहरूलाई 6 महिनापछि एकचोटि फेरि फलोअप गर्नुपर्नेछ।
9 जना र आज 15 जना हेर्दा यो पनि एउटा विकराल समस्यै रहेको जस्तो लाग्छ र यो
कोम्याक गाउँपालिकामा 2 दिने प्रजनन स्वास्थ्य शिविरमा हिजो र आज हामीले वृहत प्रजनन स्वास्थ्य शिविरमा चाहिँ जम्मा आज चाहिँ करिब हामीले चाहिँ 220 जना जति महिलाहरूको र हिजो चाहिँ 119 जना महिलाहरूको चाहिँ जाँच गयो। त्यो मध्ये चाहिँ हिजो चाहिँ हामीले 9 जना पाठेघरको मुखमा क्यान्सर हुन सक्ने सम्भावना प्रारम्भिक अवस्था भएको क्यान्सरको सुरुवाती अवस्थाको चाहिँ पायौँ भने 9 जनालाई चाहिँ हामीले थर्मोकोगुलेसन मेसिनले सेकायौँ। त्यस्तै गरेर आज चाहिँ 14 जना महिलाहरूको चाहिँ प्री क्यान्सरस लिजन भएर हामीले थर्मोकोगुलेसन मेसिनले सेकायौँ। उहाँहरूको चाहिँ अब त्यही पाठेघरको मुखमा पछि गएर क्यान्सर हुन सक्ने दाग भएर सेकाएको हो हामीले, होइन, पाठेघरको मुखको क्यान्सरको उसमा। त्यो मध्ये चाहिँ हाम्रो यो कोम्याक गाउँपालिकामा चाहिँ धेरै जसो महिलाहरूको चाहिँ आङ खसेको पायौँ कि हामीले। एकदमै धेरै महिलाहरूको चाहिँ पहिलो र दोस्रो अवस्थाको आङ खसेको पायौँ। अब हामीले चाहिँ अलिअलि भएको आङ खसेकोहरूलाई त हामीले चाहिँ यो खानपान, त्यस्तै गरेर व्यायामको, केगल एक्सर्साइजको कुराहरू, त्यस्तै गरेर चाहिँ उसलाई चाहिँ सरसफाइका कुराहरूदेखि लिएर सबै कुराहरू भनेको छौँ। त्यो मध्ये हामीले उहाँहरूलाई चाहिँ स्ट्रिक्टली नै यो डाइटरी इन्टरभेन्सनका कुरा, रिङ पेसरी, त्यस्तै गरेर केगल एक्सर्साइजको सिकाएको चाहिँ हामीले हिजो चाहिँ 12 जना थियो भने आज चाहिँ पहिलो र दोस्रो अवस्थाको चाहिँ 30 जना हामीले पाएको छौँ। उहाँहरूलाई चाहिँ यदि हामीले त्यो केगल एक्सर्साइज र डाइटरी इन्टरभेन्सनका केगल यो चाहिँ रिङ पेसरीका कुराहरू उहाँहरूलाई चाहिँ नगरिदिएको भए 1-2 वर्ष पछाडि उहाँहरूको चाहिँ आङ खसेर अपरेसन गर्नुपर्ने अवस्थामा पुग्न सक्थ्यो। त्यस्तै गरेर जसलाई चाहिँ अहिले रिङ पेसरी पनि राख्न नमिल्ने र अपरेसनकै आवश्यकता भएको चाहिँ हिजो 1 जना र आज चाहिँ 3 जना गरेर जम्मा 4 जना महिलाहरू चाहिँ हामीले रेफर गऱ्यौँ। अनि त्यो मध्ये पनि अरू अरू त प्रजनन स्वास्थ्यमा चाहिँ सङ्क्रमणहरू भएको, हिजो आज चाहिँ सङ्क्रमण गरेर हामीले चाहिँ औषधि यहाँबाट औषधि वितरण गरेको, स्ट्याटडोजको औषधि दिएको महिलाहरूको चाहिँ करिब हामीले चाहिँ 55 जना महिलाहरू छ हिजो र आज। र त्यो बाहेक अरू उहाँहरूले सिम्टोमेटिक छ नि, ढाड दुख्ने, त्यस्तै गरेर तल्लो पेटहरू दुख्ने अनि एलर्जी भयो भनेर आउनेहरूलाई चाहिँ हामीले त्यो औषधिहरू दिने त प्रायः हामीले चाहिँ करिब 90% बढी महिलाहरूलाई दिएका छौँ। त्यो चाहिँ हाम्रो प्रजनन स्वास्थ्यसँग सम्बन्धित नभए पनि त्यस्तो दिएको छौँ। र स्पेसिफिक हामीले चाहिँ हिजो र आजमध्ये चाहिँ एउटा चाहिँ सस्पेक्टेड यो प्रजनन यो के छ युरेथ्रल सस्पेक्टेड सिए छ, त्यसलाई पनि तुरुन्तै रेफर गरेका छौँ।
फेरि अगाडि जुन महिनावारी हुने रसले गर्दाखेरि दुखेको हो कि त्यो अब क्यान्सरवाला चाहिँ हो भनेर, त्यसले गर्दा हरेक महिनामा आफूले चेक गर्ने है, आफूले चाहिँ पहिला हेर्ने अनि छाम्ने हो है। छाम्ने बेलामा चाहिँ तपाईँले उहाँको बेलामा छाम्नुपर्ने हुन्छ है, त्यसरी नै जाने। अब धेरै क्यान्सर भएको भाग भनेको चाहिँ हाम्रो यो छ नि काखीको मुनितिर छ के अहिले, त्यहाँ चाहिँ 50 देखि 60% नै छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो यो घडी घुम्ने आधारमा चाहिँ 12 देखि 3 बजेसम्मकोमा चाहिँ मजाले छाम्नुपर्छ धेरै है। छाम्नु त सबैतिर नै छाम्नु पर्यो, तर चाहिँ अब त्यस्तै खालको सधैँ नै देखिरहेको छ भने तपाईँले एकचोटि मेमोग्राम गर्नै पर्ने हुन्छ, भिडियो एक्सरे होइन, तपाईँको उमेर अनुसारले अथवा त्यहाँबाट पानी निकालेर हेर्ने हो कि भन्ने हुन्छ के। अनि तपाईँले चाहिँ छ नि त्यसरी गर्ने क्रममा चाहिँ 40 वर्षभन्दा माथि छ भने चाहिँ हामी भिडियो एक्सरे नै गर्छौँ ब्रेस्टको होइन। अनि मुनि छ भने चाहिँ तपाईँलाई हामी मेमोग्राम भन्ने गर्छौँ, नर्मल हो कि एबनर्मल त्यहाँबाट पनि थाहा हुन्छ कि। यदि क्यान्सर हुने खालको हो भनेदेखि चाहिँ त्यहाँबाट पनि हामी थाहा पाएर तपाईँको एफएनएसी भनेर पानी निकालेर जाँच पठाउँछौँ। त्यसले गर्दाखेरि नेपालमा सबैभन्दा बढी चाहिँ क्यान्सर हुने भनेको महिलाहरूलाई स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर हो।
त्यसको अतिरिक्त यो आयोजनामा शिविरको आयोजनामा सहयोग गर्नुहुने संस्थाहरू अब कुम्माई गाउँपालिकाको एकदम यहाँ अभिन्न भूमिका थियो व्यवस्थापनको तर्फबाट। कुम्माई गाउँपालिका परिवार र गाउँपालिका अध्यक्ष बम लाउती लगायत म आभार व्यक्त गर्न चाहन्छु प्रतिष्ठानको तर्फबाट। त्यसै गरेर रोटरी क्लब अफ काठमाडौँ काष्ठमण्डपको पनि सहयोगी संस्थाको रूपमा महत्त्वपूर्ण भूमिका थियो। त्यसै गरेर एनएनसिटिआर नेपालको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका र नेप्लिज डक्टर्स एसोसिएसन युकेको पनि यहाँ सहयोग प्राप्त भएको थियो। र यही क्रममा रोटरी क्लब अफ काष्ठमण्डपका अध्यक्ष पनि हुनुहुन्छ उहाँ र एनएनसिटिआरका नेपालका अध्यक्ष पनि हुनुहुन्छ डाक्टर मनोहरलाल श्रेष्ठ। उहाँ अघिल्लो समय चाहिँ आउँछु भन्नुभएको थियो, उहाँ आफै डाक्टर, दुवै संस्थाको अध्यक्ष, तर उहाँलाई स्वास्थ्यको अलिकति समस्याले गर्दा यसपालि आउन सक्नु भएन। तर उहाँसँग मेरो पनि कुरा भयो, उहाँले पनि यहाँको नतिजाहरू प्राप्त गर्नुभएको छ, उहाँ पनि एकदम सन्तुष्ट हुनुभएको छ। उहाँहरूलाई पनि विशेष सहयोगको लागि विशेष धन्यवाद दिन चाहन्छु। र रोटरी क्लब अफ काष्ठमण्डपका सहसचिव समृद्धि राणा उहाँले पनि यो आयोजनामा सहयोग गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र यो कुम्मायक आधारभूत अस्पतालका प्रमुख डाक्टर एरिक बास्कोटा र यहाँ स्वास्थ्य संयोजक केदार खड्कालाई अस्पतालका सबै परिवारलाई आभार व्यक्त गर्न चाहन्छु। र स्वयंसेविकाको रूपमा काम गरिदिनु हुने अस्पतालका दुईजना मित्रहरू शान्ता चेम्जोङ लावती र विमला बुढाथोकीप्रति पनि त्यतिकै आभार व्यक्त गर्न चाहन्छु। र यो सञ्चालनमा स्वयंसेविकाको भूमिका गरिदिने शिला चेम्जोङ र सावित्रा कार्कीलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर अहोरात्र खटेर यो आफ्नै समस्या हो, दिदीबहिनीको समस्या, बिरामीको समस्या आफ्नै समस्या भनेर एकदम आफ्नो जिउ थकान हुने गरी पनि खटिदिएर हिजोदेखि आज खट्नुहुने हाम्रो डाक्टर परमेश्वरी श्रेष्ठ, अमला देवी मानन्धर, रूपा कर्मचार्य र पुष्प कर्मचार्यज्यूहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। र अघि हाम्रो प्रतिष्ठानका सचिव र फिदिम नगरपालिका 4 का वडाध्यक्षज्यूले पनि भन्नुभयो, अब तपाईँले सुन्नुभयो यहाँ 334 जनामा पोजिटिभ केसहरू आएको छ, त्यसको फलोअप गर्नु परेको छ। अहिले तत्काललाई त निदान भयो, त्यसको फलोअप गर्नुपर्ने अवस्था आयो। अब आङ खसेको समस्याहरू छ, यो एउटा ठुलै सङ्ख्यामा आएको अनुपातमा हेर्दा देखियो। त्यस कारण यो हामी आयोजक संस्थाको भन्दा पनि यो स्थानीय सरकार कुम्माई गाउँपालिकाको यो जिम्मेवारी हो जस्तो लाग्छ। जनताप्रतिको अब स्थानीय सरकार भएकोले अभिभावक जस्तो लाग्छ। उहाँसँग अब जनताको म्यान्डेट पनि छ र स्रोत साधन पनि उहाँहरूसँगै छ, होइन, अब जिम्मेवारी पनि छ। त्यस कारण यो कुरालाई यो स्थानीय तहमा यस किसिमको सेवा उपलब्ध थिएन र यहाँ चाहिँ यस किसिमको सेवा, स्वास्थ्य सेवा एकदमै चाहिने रहेछ भने त हिजोको र आजको परीक्षणबाट आएको नतिजाले देखायो। अझ माग भएको छ, सुझावहरू प्राप्त भएको छ। यस
र सेकेन्डरी आएको महिलाहरूको लागि चाहिँ उहाँहरूलाई केगल एक्सर्साइज सिकाउने र रिफर गर्नुपर्नेहरूलाई चाहिँ हामीले नामहरू टिपेर राखेको छौँ र त्यस्तो कुनै यस्तो निःशुल्क शिविरहरू आयो भने उहाँहरूलाई हामी बोलाउन पनि सक्छौँ र उहाँहरूलाई त्यो गर्न सक्छौँ होइन। आज र हिजो गरेर चाहिँ टोटल हाम्रो जम्मा चाहिँ 334 जनाको चाहिँ स्क्रिनिङ भएको छ। हिजो जम्मा 119 थियो भने आज 215 जना गरेर 334 जनाको स्क्रिनिङ भयो। त्यो मध्ये पोजिटिभ आएको चाहिँ हिजो 9 जना, आज 15 जना गरेर 24 जना आएको छ र उहाँहरू 24 जना सबैलाई हामीले थर्मोकोगुलेसन प्रविधिबाट उपचार पनि गरिसकेका छौँ। अब उहाँहरूलाई 6 महिनापछि एकचोटि फेरि फलोअप गर्नुपर्नेछ। यसको लागि अब यहाँलाई सगुन लाउत सरले यसको लागि गरिदिनुहुन्छ होला होइन, नभए चाहिँ नजिकको संस्थामा गएर तपाईँहरूले चाहिँ यसको 6 महिनापछि उपचार गर्नुपर्नेछ, मतलब फेरि एकचोटि जाँच गर्नुपर्नेछ। यसको डिटेल रिपोर्ट चाहिँ हामीले उहाँ सरलाई दिनेछौँ, डाक्टर साहबलाई। र आज यो 2 दिनको उसमा युटेराइन प्रोल्याप्स आङ झरेकोहरू जम्मा 42 जना छ। पहिलो र दोस्रो स्टेजकोहरू 42 जना थियो भने रिफर गर्नुपर्नेहरू 4 जना थियो, अपरेसनै गर्नुपर्नेहरू। र सङ्क्रमण भएकोहरू 55 जना थियो। उहाँहरूलाई चाहिँ औषधि निःशुल्क वितरण गरिएको छ भने अब आफैले मलाई यस्तो भयो, मलाई चिलाउने, मलाई यस्तो यस्तो, अब उहाँहरूको कम्प्लेनको आधारमा चाहिँ हामीले उहाँहरूलाई औषधि चाहिँ धेरैजनालाई दिएका छौँ होइन।
म आफै फिदिम नगरपालिकाको वार्ड नम्बर 4 को वडा अध्यक्षको हैसियतले पनि हामीले पनि फिदिम नगरपालिकामा प्रत्येक वर्ष जस्तै यस्तो निःशुल्क कार्यक्रमहरू स्वास्थ्य यो पाठेघर सम्बन्धी कार्यक्रम गरिरहेछौँ र प्रत्येक वर्ष 10-15 जना स्क्रिनिङ भइराखेकै छ। र यो 2 दिने कार्यक्रममा यहाँ 324 जना उपस्थित भएको देख्दा यो निश्चय रूपमा पनि अलिक टड्कारो रूपमा र यो हिजो 9 जना र आज 15 जना हेर्दा यो पनि एउटा विकराल समस्यै रहेको जस्तो लाग्छ। र यो अहिले उहाँहरूले जुन किसिमको यो उपचार गर्नुभएको छ र फेरि 6 महिनापछि फलोअप गर्ने कुरा गर्नुभएको छ, निश्चित रूपमा यो कुमायक गाउँपालिकाले पनि यसलाई इनिसिएसन गर्नै पर्छ जस्तो लाग्छ। यो उहाँहरूकै गाउँपालिकाको जनताको लागि हो। त्यसैले गर्दा यो आगामी 6 महिनापछिको फलोअप चाहिँ उहाँ अब कुमायक गाउँपालिका हाम्रो स्वास्थ्य प्रमुखजी हुनुहुन्छ, स्वास्थ्य प्रमुख हुनुहुन्छ, अब प्रतिनिधिहरू हुनुहुन्न, उहाँहरूले पनि इनिसिएसन गरेर नै उहाँहरूलाई कुन किसिमको जुन जुन फाइन्डिङ भएको छ, उहाँहरूलाई कस्तो खालको सुविधा दिनुहुन्छ र 6 महिनापछि कस्तो खालको हाम्रो स्वास्थ्य प्रमुखजीले नै त्यो कुरा हेर्नुहुन्छ जस्तो लाग्छ। र